अब लागौं न्युजतर्फ। डिभिजन वन कार्यालय चितवनले प्रत्येक वर्ष 4 देखि 6 लाख बिरुवा उत्पादन गरी सामुदायिक वन, निजी वन, उपभोक्ता तथा पशुपालक किसानहरूलाई डाले घाँसको बिरुवा वितरण गर्ने गरेको थियो, जसले गर्दा किसानहरूले डाले घाँसको विकल्पमा डिभिजन वन कार्यालयलाई सम्झने गर्दथे। यस वर्ष वन कार्यालयमा आउने बजेट स्थानीय तहमा जान थालेपछि वनले न्यून मात्रामा बिरुवा उत्पादन गरेको छ। बजेट नआएपछि डिभिजन वन कार्यालय चितवनले यस वर्ष जम्मा 70,000 बिरुवा उत्पादन गरेको छ। दुईवटा सामुदायिक वनमा वृक्षारोपण गर्नुपर्ने भएकोले सो संख्यामा बिरुवा उत्पादन गरिएको जिल्ला वन कार्यालयले जनाएको छ। स्थानीय तहलाई बजेट दिएको भए पनि हालसम्म बिरुवा उत्पादन भएका छैनन्। वर्षायाम सुरु भएसँगै बिरुवाको माग बढ्न थालेको डिभिजन वन कार्यालय चितवनका प्रमुख विष्णु प्रसाद पौडेलले बताए। उनका अनुसार स्थानीय तहले यस वर्षबाट आफैले बिरुवा उत्पादन गर्ने भनेको भए पनि बिरुवाको उत्पादन नभएको भन्दै किसानहरू डिभिजन वन कार्यालयमा आउने गरेका छन्। बजेट नआएकोले बिरुवा उत्पादन नभएको भनी आगन्तुकहरूलाई फर्काउन बाध्य भएको प्रमुख पौडेलले बताए। पौडेलले स्थानीय निकायले माग अनुसारको बिरुवा उत्पादन गर्नुपर्ने, अन्यथा डिभिजन वन कार्यालयलाई बिरुवा उत्पादन गर्ने जिम्मा दिनुपर्ने बताएका छन्।
यो बिरुवा उत्पादन गत वर्ष हामीहरूको 4 लाखदेखि 6 लाखसम्मका बिरुवा उत्पादनहरू हामीले यही डिभिजन वन कार्यालयबाट उत्पादन गरेर सामुदायिक वनहरूलाई, कबुलियती वनहरूलाई, उपभोक्ताहरूलाई, अब के अरे पशुपालन गर्ने, बाख्रा पालन गर्ने किसानहरूलाई डाले घाँस, अन्य चाहिँ गाई पालन गर्ने किसानहरूलाई डाले घाँस र निजी अब नम्बरीमा निजी वन विकासको लागि पनि हामीहरूले निःशुल्क रूपमा बिरुवा उत्पादन गरेर दिने गरिरहेका थियौँ। त्यसले राम्रो चाहिँ प्रभाव पारिराखेको थियो। तर अहिले यो आर्थिक वर्षमा के हो भने बजेट चाहिँ सबै अब त्यो निजी क्षेत्रमा बिरुवा उत्पादनको बजेट अब स्थानीय तहमा लाने भनेर यो डिभिजन वन कार्यालयलाई बजेट आएन। अब अहिले हामीसँग बिरुवा उत्पादनको बजेट छैन। त्यसले गर्दा अब हामीसँग बिरुवा माग्ने यत्तिकै चाप आइरहेको छ। सुनिरहेको छु स्थानीय तहले महानगरपालिका अथवा नगरपालिका पालिकाहरूले पनि बिरुवा उत्पादन गरेको मैले देखिरहेको छैन। अब त्यो सबै प्रेसर न यहाँ उत्पादन भयो न स्थानीय तहले गरिदियो। त्यो भएको हुनाले कुनै पनि एउटा स्थानीय तहलाई या त स्थानीय तहले चाहिँ किसानको माग अनुसार बिरुवा उत्पादन गर्नु पर्यो, होइन उनीहरूले गर्दैनन् भने त्यो डिमान्ड अनुसारको हामीलाई जिम्मा दियो भने हामी उत्पादन गरेर दिन्छौँ किसानहरूलाई। तर अहिले चाहिँ थेग्न सकिने स्थिति चाहिँ मैले देखिरहेको छैन। यो बिरुवा उत्पादन चाहिँ कुन निकायबाट गर्नुपर्ने हो, स्थानीय तहबाट हो भने उनीहरूले पनि उत्पादन चाहिँ गरेर किसानहरूलाई दिन चाहिँ पर्छ।